नमस्ते, तपाईहरुलाई स्वागत छ मगर इटिङ च्यानलमा।
नमस्ते, तपाईँलाई स्वागत छ।
आज चाहिँ म र बहिनी फेरि आइसक्यौँ मुकबाङ लिएर। साथीहरू, आज चाहिँ हामीसँग के के छ भन्दा चाहिँ जेरी पुरी, यो जेरी अनि यो चाहिँ पुरी अनि यो के भन्छ अरे चिकन करी, अनि यसलाई चाहिँ चनाहरू के के हालेको समथिङ।
जेरी पुरी छ अनि चिकन curry.
अनि सुरु गर्नु पहिला गरी हजुरले लाइक, कमेन्ट र subscribe गर्न नबिर्सिनु अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु साथीहरू।
Like, comment, share, subscribe.
यो चाहिँ हाम्रो होममेडै साथीहरू, सबै होममेड हो। ल सुरु गरौँ। पहिला चाहिँ यो पुरीबाट खान्छ चाहिँ पुरी चाहिँ यस्तो गरेर टोकेर खाने के। खाएँ साथीहरू।
मिठो।
मिठो है।
घरमै गराएको पनि कति मिठो हुन्छ।
यो चिकन करी यस्तो मिठो छ।
यो चाहिँ मेरै फुपूले बनाउनु भएको, कति मिठो छ। मलाई पनि जेरी असाध्यै मनपर्छ।
के?
जेरी असाध्यै मनपर्छ मलाई।
मेरो बेस्ट हो, फेभरेट। लास्ट मिठो छ खुर्सानी त होइन। लु मैले चाहिँ जेरी खाएँ।
तपाईँहरूले पनि घरमै जेरी बनाएर खान सक्नुहुन्छ।
जेरी र पुरीको रेसिपी चाहियो भने कमेन्ट गरिदिनु होला साथीहरू, हामी ल्याउनेछौँ। मिठो है। कस्तो मिठो जेरी।
ल खाएँ त साथी, भोक लाग्छ।
घर यसो बजारमा झन् दिनु कस्तो सानो पाइन्छ है, सानो थोरै दिने क्या, घरमा ठुलो ठुलो बनाए मिठो। अनि पुरी पनि थोरै यत्रो हुन्छ।
पैसा पनि बढी जान्छ।
मिठो मिठो लाग्यो चिकन करी पनि। खाएँ मासु।
यसो खानु मिठो।
यो पनि मिठो। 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 खुर्सानी खाने दही पनि मिठो हुन्छ।
मैले खान सक्दिनँ है।
अहिले चाहिँ केही प्लान खुर्सानी दही खानु है।
मैले पिरो खान्छु, चाउमिनहरू, त्यो चाउचाउहरू यस्तो टोकेर खान सक्दिनँ कि, पकाएर खान सक्छु तरकारीमा।
म पनि पहिला डराउँथेँ, आजकल त केही हुन्न, खाइदिन्छु।
पकाए जति नै खान सक्छु पिरो, यसो टोक्नु सक्दिनँ।
त्यसो ट्राई गर्न।
मासु पनि पिरो हो त।
कति ठुल्ठुलो है साथीहरू है। तर घरमा चाहिँ ठिक्कै खाइनुहुन्छ जेरी कति गुलियो नखाने। यो उसमा झन् कस्तो गुलियो हुन्छ है दोकानमा। दुईवटा बा मिठो।
घरै बनाएको चिज पनि यति मिठो हुन्छ, फाइदा पनि हुन्छ।
तल्लो खाएको एकदम पिरो भयो। वाह,
कति गर्मी हो कि पानी पर्दा पनि फेरि पहिरो गएको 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 गर्ने अनि घाम लाग्यो गर्मी बगाउने
यतातिर त यस्तो भिडियो हेर्नुभयो होला साथीहरू, यस्तो बगाउने तरिकाले उठाएको होला।
यस्तो पहिरो गएको घरभन्दा पनि ठुलो ढुङ्गा।
ढुङ्गा उता यस्तो उता बाँसघाटतिर यस्तो ठुलो ढुङ्गा छ नि। मलाई त लास्टै मिठो लाग्यो जी। चिकन करी मोमो मिठो साथीहरू, मिठो। तँलाई घरको मनपर्छ कि बाहिरको?
घरकै फाइदा पनि हुन्छ नि त, फाइदा नि हुन्छ।
यस्तो मिठो नि साथीहरू, खुलै नगरौँ है। तर त पिरो भएन भने मैले त खुसी लाग्यो।
यो पनि छ नि त मासुको ग्रेभी।
ठिकै छ मासुको त।
अनि साथी हजुरहरूले छिटो छिटो 1K पुर्याइदिनु होला साथीहरू, छिटो छिटो है,
हाम्रो सबै भिडियोहरूमा लाइक कमेन्ट गरिदिनु।
राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
अनि हाम्रो सर अहिले आएको चाहिँ नाचेको भिडियो हो, त्यसमा बढी सपोर्ट देखाउनु।
अनि मेरो ऱ्याप भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। अरू अरू पनि ऱ्याप गीत आउँछु पछि पछि है। त्यो क्या सङ कुन उसो हो, यावेस फ्यान हो कि उसो सुशान्त केसी?
याबेसको राम्रो, याबेसको राम्रो छ।
ल एउटा गीत गाइदियो नि त। मैले गीत गाएको बिर्सेँ, बुझ्यौ? कस्तो मिठो भएको।
घर राम्रो बनेको है, घरै पनि यति राम्रो बन्छ।
यो पुरी र चिकन करीको झोल चाहिँ खाँदा यस्तो मिठो भएको। मिठो।
भन्नुभयो।
लु साथीहरू, लाइन गएर एकछिन अड्काएर आएको साथीहरू, हामी बारीले आज पानी परेर बारी आएर लाइन गएको गएछ।
लाइन गयो।
पानी पनि रातै आयो साथीहरू।
अहिले पानी रातै आयो अनि अहिले पछि झन् पानी भर्नै जानुपर्छ हामी।
अहिले यो खाएर छिटो खाएर अलिअलि सर्ट भिडियो बनाएर पानी भर्न जानुपर्छ, त्यही पनि अलिक टाढै छ।
गाह्रो छ हामीलाई आजभोलि। यो पानी जबबाट परेको छ अनि बाढी पहिरोहरू गएको छ नि, तबबाट हामीलाई यहाँ कति गाह्रो भएको छ।
ल खाऊँ।
अस्ति न डरमा पानी ओहो कति गाह्रो भएको थियो है।
रातै यस्तो पानी पनि कस्तो रातो आयो कि, खाने पानी धरी रातो आयो। ल हामी फेरि सुरु गऱ्यौँ है।
अड्काएर।
साँच्चै मिठो चेरी, जेरी यस्तो मिठो हो, साँच्ची भनेको यस्तो मिठो साथीहरू। यो उहाँ बाहिरको भन्दा चाहिँ घरकै मिठो। लाइन आउनु जाने भएर हामीलाई एकदम गाह्रो भएछ। छिटो अब एकछिनमा इन्डिङ गर्छौँ है साथीहरू।
ल।
मिठो है।
अहिले यहाँ बढी नै लाइनको समस्या भइरह।
अस्ति झनै कति हो, अस्तितिर हो क्या हो, लाइनै नआएर।
24 घन्टासम्म। त्योभन्दा पनि बढ्ने गयो है साथी।
ल साथीहरू, हामी चाहिँ छिटो छिटो इन्डिङ गर्नुपर्ने हुन्छ, लाइन गएको गई भयो साथीहरू। यो चाहिँ हामी बिस्तारै बिस्तारै खान्छौँ साथीहरू। अनि इन्डिङ गर्नु पहिला अगाडि हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु भन्दै बाई।